यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन एकछिन।
तपाईँहरूको विषयवस्तु नि।
एकछिन चुप लाग्नु ल, एकैछिन ल, 2 मिनट चुप लागिदिनुहोस्।
एकछिन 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 नबोल ल, एकछिन ल।
हामीले बढायौँ, घर पनि भत्कायौँ, पैसा पनि दियौँ। अब अहिले 50 फिटको बाटो बनाउँदाखेरि पनि तपाईँहरू वान वे भन्नुहुन्थ्यो भने चाहिँ हिजो किन हाम्रो घर भत्काइदिनु भएको थियो? त्यो वान वे।
तपाईँहरूको कुरा राखिदिनु भयो, धन्यवाद दिनु होला। धन्यवाद। समस्याको समाधान वा व्यवस्थापन गर्ने भनेर देशी लाइनवासी सम्पूर्ण नागरिकहरूको उपस्थिति भएको छ र हामी सरकारवाला सबै तह र तबका यहाँ उपस्थित भएका छौँ। केही विषयवस्तु राखिदिनका निम्ति म धरान 2 का वडाध्यक्ष रमेश कुमार राईज्यूलाई अनुरोध गर्दछु।
म अचम्म लाग्यो कि यो आज खालि चाहिँ एउटा निकास कसरी ल्याउने भन्ने सवालको कुरोमा चाहिँ हामी धेरै खेप छलफल पनि गरेको, बसेको पनि। यहाँ चाहिँ अलिकति मान्छेलाई काम चाहिँ नगर्ने होइन, मान्छेलाई चाहिँ एउटा चाहिँ काम नगरिकन चाहिँ मान्छेलाई झुक्काउने काम गर्नु हुँदैन। अघि म अब कहाँ जान चाहन्छु भने अब यहाँ मैले नबोलौँ भने पनि म पनि त्यही 2 नम्बर वार्डमै हुर्केको हो, त्यहीँ जन्मेको हो, त्यहीँ खेलेको, त्यहीँ कुदेको। र हिजो 32-33 सालदेखि जब हामी एउटा चाहिँ समाजको विषयलाई, समाज कहाँ जाँदैछ, समाज कुन गतिमा जाँदैछ र आफ्नो वार्डलाई कसरी चाहिँ एउटा बनाएर जानुपर्छ भन्ने विषयलाई चिन्ता गरेर 32 सालदेखि वार्ड नम्बर 2 मा छाप्री लाइन हुँदादेखिको एउटा सङ्घर्ष गरेर आएको व्यक्ति एउटा म रमेश राई पनि हो। अब काम के गरेँ, काम के गरिनँ, अहिले मैले अलिकति फ्ल्याक्स ब्याकमा म गएँ भने सायद त्यो कुरोहरू बुझ्छ होला कि मैले योभन्दा अगाडिको अग्रज दाईहरू पनि अध्यक्ष भएको हो, के काम गर्नुभयो होला, त्यो समयमा के के कुरो गर्नुभयो तपाईँ नै जान्नुहोस् र वडावासी नै जान्दछ। र हामी हुर्किँदै गर्दा, हामी अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा त्यो छाप्री लाइनलाई हिजो त्यो हामी निकेतन स्कुलभित्र हामी बस्दाखेरि त्यो बेलामा हामी समाज मिलेर आज जुन छाप्री लाइन तपाईँहरूले देख्नुभएको छ, अलिकति पुरानो मान्छेहरूले पनि देख्नुहुन्छ, त्यो छाप्री लाइन हिजो कस्तो थियो र अहिले त्यो कस्तो बनायो भन्ने कुरोमा त्यसको योगदान त्यो हाम्रो टोलवासी, वडावासी र त्यसको नेतृत्व हिजोको दिनदेखि गर्दै आएको कारणले गर्दाखेरि आज त्यो आज भित्रको एरिया तपाईँहरू हेर्ने भएको छ, बाटोघाटोदेखि लिएर बिजुली बत्ती पानीदेखि लिएर शान्ति सुरक्षाको कुरोदेखि लिएर अहिलेसम्मको अवस्थाहरू आउँदाखेरि सिसी क्यामेराको कुरोहरूदेखि लिएर हरेक किसिमको कुरोहरू हामीले अहिले पनि आफ्नो दायित्वभित्र बसेर हिजो अध्यक्ष नहुँदा पनि एउटा रमेश दाई, रमेश काका, रमेश बडा र मलाई जो जसले जे सम्बोधन गर्थ्यो त्यो सम्बोधनको लागि चौकीदारको रूपमा मैले प्रत्येक घर घरमा छिरेर मैले के के गरेको छु यो मैले व्याख्या गर्नु पर्दैन जस्तो मलाई लाग्छ। हरेक पलहरूमा हामीले गर्ने काम पनि हामीले गरेका छौँ र हामीले सेवा दिने, सुविधा दिने कामहरू पनि हामीले गरेको छौँ। मैले त्यति बोलेँ। र अर्को कुरो हामीले त्यहाँ अहिले तपाईँहरू हेर्नुहुन्छ बाटोघाटोदेखि लिएर सम्पूर्ण कुरो, यो कुरो नउठाउँ भन्दाखेरि पनि यसको जवाफ दिनुपर्ने भयो। मैले अरूहरूले चाहिँ भयङ्कर गरेको जस्तो होइन, भयङ्कर गरेको जस्तो र हामीले केही नगरेको जस्तो खालको कुरोहरू मान्छेले बोल्नु हुँदैन। मान्छेले चिनेको छ को को मान्छे के हो, को मान्छेले के के गरेको छ, को मान्छेले चाहिँ आगो लगाएर हिँडिरहेछ भन्ने कुरो त्यसको निकास भोलिको दिनमा आउँछ र त्यो समाजले नै त्यो कुरो बोल्छ। र त्यसै कारणले मलाई पनि वार्ड नम्बर 2 मा त्यत्तिकै चुनेको थिएन, त्यत्तिकै मलाई जिताएको होइन। रमेशले योगदान गरेको छ, रमेश भान्जाले धेरै कामहरू गरेको छ, हर कुरोहरू काम गरेको छ। तिन तिन कार्यकाल, तिन तिन कार्यकाल तपाईँहरूलाई थाहा छ, मेरो 2 नम्बर वडावासीहरूलाई र अरूलाई पनि थाहा छ कि तिन तिन कार्यकालमा हामीले निकेतन स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर त्यो स्कुल बनाएको इतिहासहरू पनि तपाईँहरूले हेर्नुहुनेछ। मान्छेले त्यत्तिकै मान्छेलाई भन्नु हुँदैन है, मान्छेलाई जे पाए त्यो बोल्नु हुँदैन। म त्यहाँबाट यता आएर चाहिँ म जब 79 सालमा जब म अध्यक्ष भएर आइसकेपछि हामीले धरान उपमहानगरपालिकाको बजेट, केन्द्रको बजेट र प्रदेशको बजेटले एउटा सानो बजेटले हामीले एउटा सामान्य ज्येष्ठ नागरिकको कुरोहरूदेखि लिएर केही सिपमूलक कामको कुरोहरूदेखि लिएर कुनै पनि चाहिँ एउटा चाहिँ त्यो बजेट अनुसारको हामीले कार्य गर्दै आएको अध्यक्ष हामी सदस्यहरूले यो कामहरू गर्दै आइरहेको छौँ। ज्येष्ठ नागरिकहरूलाई छिटो छरितो सुविधा दिनुपर्ने कुरो अहिलेसम्म 2 नम्बर वार्डको वडा कार्यालयबाट कुनै कसैको कामहरू पनि चाहिँ एकदमै असुरक्षित तरिकाले कुनै पनि काम त्यहाँ हुँदैन भन्ने किसिमको योभन्दा अगाडिको कार्यकालमा त्यहाँ देखिन्थ्यो भने अहिले हामीले पुरै व्यापारीहरूलाई दिनुपर्ने सुविधादेखि लिएर के गर्नुपर्ने कुरोहरूदेखि लिएर हरेक कुरोहरू हामीले त्यहाँ गरेको कुरो यी वडावासीहरूलाई पनि जो जो चाहिँ 2 नम्बर वार्डमा आफ्नो काम लिएर आउँछ, नहुने काम पनि हामीले गरिदिएको छौँ। मान्छेलाई त्यत्तिकै बोल्नु हुँदैन हगि, त्यसले गर्दा सबैको आफ्नो आफ्नो सम्मान हुन्छ, आफ्नो आफ्नो तौर तरिका हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। अब रह्यो विशेष गरेर मिटिङ राखेन, कोनी के राखेन, त्यो 2 नम्बर वडा कार्यालय भनेको एउटा चाहिँ सरकारको एउटा निकाय हो। हामीले त्यहाँ चाहिँ एउटा कुनै पनि कुरोहरू गर्दाखेरि हामीले त्यहाँ कुनै पनि मिटिङहरू, छलफलहरू हामीले त्यहाँ गरिरहेको हुन्छौँ र हाम्रो वडावासीहरूको कुनै न कुनै व्यक्तिहरूलाई बोलाएर, कसैलाई कसैलाई बोलाएर हामीले काम गरिरहेको हुन्छौँ। र त्यो वडा नम्बर 2 आज सरसफाइको कुरोहरूदेखि लिएर तपाईँको चाहिँ हरेक कुरो सिसी क्यामेराको कुरो लिएर शान्ति सुरक्षाको कुरोहरूदेखि लिएर प्रहरीहरूले कहिलेकाहीँ अप्ठ्यारो पार्ने कुरोहरू आयो भने त्यहाँ पनि चाहिँ यसो नगर्नुहोस् है भनेर एउटा अभिभावकको भूमिका खेल्ने कामहरू हामीले हरेक पलमा हामीले गरेको छौँ। यो मलाई यति लामो बोल्नु मलाई मन थिएन होइन, त्यसले गर्दाखेरि म अब कहाँ आउन चाहन्छु भने अब यो वान वेको कुरोहरू, जुन वान वेको कुरोहरू छ, यो वान वेको कुरोहरूमा अब भानुचोकबाट चाहिँ एउटा बस पार्क सरेर गयो। सरेर जाँदाखेरि म चाहिँ त्यो 2 नम्बर वार्डको परको मान्छे होइन नि, म छेउकै मान्छे हो र म वडा अध्यक्ष हो। हामी चाहिँ एउटा चाहिँ सम्पूर्ण एउटा चाहिँ अध्यक्ष, हामी सदस्यहरू भएर हामीले त्यसलाई चिन्ता लिने कामहरू हामीले गरिरहेको थियौँ। अब बस पार्क सर्यो। अब बस पार्क सरिसकेपछि त्यहाँ हाम्रो 2 नम्बर वार्डको सम्पूर्ण व्यापारीहरूदेखि लिएर धरानकै समस्या अब उत्पन्न हुन्छ। अब त्यो समस्यालाई समाधान गर्नुको निम्ति भानुचोकलाई कसरी राम्रो बनाउने, कसरी के गर्ने भन्ने सवालको कुरोहरूमा हामी बार बार हामी यहाँ चाहिँ मूल समितिसँग हामीले छलफल गऱ्यौँ। त्यसपछि एउटा हाम्रो समिति तयार भयो। त्यो समिति तयार भइसकेपछि यहाँ थुप्रै कुरोहरू थियो कि यहाँ चाहिँ हिजो गरेको निर्णय यो के भएर चाहिँ त्यहाँ त्यो अफ गर्नु त दाइ। हिजो गरेको जुन हामीले एउटा बस पार्कको सम्बन्धको विषयमा जुन किसिमको तल सरिसकेपछि हामीले एउटा सम्पूर्ण वडावासीहरूलाई हामीले बोलाएर छलफल गरेर चाहिँ जानुपर्ने कुरोहरू त्यो थियो, त्यो थिएन म भन्दिनँ। तर के त भन्दाखेरि भर्खर 1 गते बस पार्क सर्यो, त्यसपछि बस पार्क सर्दा सर्दै अब यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्ने सवालमा चाहिँ पछि बसेर गर्ने कुरोहरू त आफ्नो ठाउँमा थियो, तैपनि एउटा समिति बनाइसकेपछि आखिरमा जे जस्तो भए पनि चाहिँ एउटा 3 नम्बर, 3 नम्बर, 7 नम्बर, 9 नम्बर, 12 नम्बर लगायत समिति बनिसकेपछि हामीले एउटा कुरो के सोचेको थियौँ भन्दाखेरि बस पार्क सरे तापनि भोलिपल्ट चाहिँ त्यहाँ चाहिँ भानुचोकमा चाहिँ कसरी चाहिँ फ्लो बढाउने, मान्छेहरूको कसरी के गर्ने भन्ने विषयको कुराहरूमा हामी अगाडि बढिरहेका थियौँ। हामी अगाडि बढ्दाखेरिको अवस्थामा त्यहाँ हाम्रो देशीलाइनवासीहरू यो के भइरहेछ, केलाई अफ गर्ने होइन, ठिक छ। देशीलाइनवासीहरूले उठाएको मुद्दाहरू मेरोमा पहिल्यै आइरहेको थियो, 3 वर्ष अगाडिदेखिको कुरो पनि थियो, आइरहेको पनि थियो। हामीले त्यति बेला यही 2-4 दिन 5 दिनको अगाडि कुरो, यो आन्दोलन हुनुभन्दा अगाडिको कुरोमा मैले हाम्रो चाहिँ देशीलाइनको व्यवसाय हाम्रो गङ्गा भाइसँग पनि हामीले चाहिँ गङ्गा भाइ अब यस्तो हुँदैछ, अब हाम्रो यो देशीलाइनको व्यापारहरूलाई पनि बढाउनु पर्ने कुरोहरू छ र भानुचोकलाई पनि एउटा व्यवस्थापन गरेर चाहिँ एउटा बाहिरबाट आउने पर्यटन र त्यहाँ कुन कुन तरिकाले चाहिँ एउटा व्यवस्थापन गर्दाखेरि चाहिँ सम्पूर्ण धरानवासीहरूको हित हुन्छ भन्ने हिसाब किताबले चाहिँ हामीले त्यहाँ काम गर्दा गर्दै अहिले चाहिँ यो टु वे चाहिँ हामीले चाहिँ खोलेर जानुपर्छ। टु वे चाहिँ हाम्रो चाहिँ के अरे रत्न रोड, यो हाम्रो शान्तिपथ र पुतली बजार देशीलाइन हुँदै चाहिँ हाम्रो सदन रोडको चाहिँ टु वे खोल्नुपर्छ। र टु वेमा हामीले प्रस्ताव राखेको कुरो हाम्रो चाहिँ एउटा समिति जुन थियो त्यो प्रस्तावमा हामीले अहिले पनि छ हामीसँग त्यो टु वे मोटरसाइकलको साथसाथमा चाहिँ यो चाहिँ तिन चक्केलाई पनि चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने धारणा मैले पहिलादेखिको राखेको मैले त्यो कुरो यहाँ नउठेको, हामी भित्री बसेर हामीले गफ गरेको। जस्तो अब गाडीहरू अब तल सर्यो, तल सरिसकेपछि हामीले चाहिँ पहाड जाने गाडीलाई पिक एन्ड ड्रपको काम त्यहाँ गरेर जानुपर्छ भन्ने कुरोहरू पनि हाम्रो बिचमा छलफल भएको छ। र यति मात्रै होइन कि मैले त यतिसम्म भनेको थिएँ कि त्यहाँ त विराटनगरको गाडी पनि चाहिँ राख्नुपर्छ र यो पश्चिम जाने, पूर्व जाने र नाइट बस जाने चाहिँ तल सारौँ र यहाँ भानुचोकलाई पनि चाहिँ अलिकति व्यवस्थापन गरेर चाहिँ यो चिजहरू चाहिँ हामीले मिलाएर राख्न सक्यौँ भने एउटा चाहिँ तलको पनि एउटा बस पार्क जुन सर्नुपर्ने एउटा चाहना थियो जनताहरूको, त्यो चाहना पनि पुरा हुने र भानुचोकलाई पनि चाहिँ कहिले पनि मर्नु नदिने भन्ने एउटा हिसाब किताबले हामीले जुन किसिमको एउटा नीति बनाएर जाँदाखेरि कहिलेकाहीँ सबै कुरोहरू हुन नसक्ने रहेछ। राज्यको पनि आफ्नो पोलिसीहरू हुँदो रहेछ होइन। ठेकेदारले ठेक्का लिँदाखेरि पनि चाहिँ त्यो चिजको चाहिँ एउटा पोइन्टहरू बिग्रिने हाम्रो धेरै छलफल भयो प्रहरी प्रशासनसँग, मेयरज्यूसँग धेरै छलफल हुँदाखेरिको अवस्थामा चाहिँ होइन यो गर्नु सकिँदैन, यो भयो भने यो हुन्छ भन्ने एउटा हिसाब किताबले चाहिँ भोलि भत्किन सक्छ। यत्रो चाहिँ करोडौँको लगानीमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा स्मार्ट बस पार्क चाहिँ तल सरेको छ, त्यसलाई असर पर्छ। बरु त्यो बस पार्क सर्दाखेरिको अवस्थामा चाहिँ बरु भानुचोकलाई कसरी चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भन्ने विषयको कुरोमा चाहिँ हामी जाउँ न भन्ने खालके चाहिँ कुरो चाहिँ हामीले चाहिँ त्यहाँ गर्दाखेरि अवस्थामा दाइ हामीले त्यो किसिमको चाहिँ एउटा नयाँ पोलिसी लिएर चाहिँ हामी जाँदाखेरिको अवस्थामा अब त्यहाँ चाहिँ रात्रिकालीन बजारहरू राख्दाखेरि पो राम्रो हुन्छ कि होइन, पर्यटनहरू निम्ताउनुको निम्ति चाहिँ त्यो हाम्रो चाहिँ घन्टाघरको पार्कलाई चाहिँ एउटा डेकोरेसन गरेर चाहिँ एउटा आउने ठाउँ बनाउनु पर्ने हुन्छ कि, एउटा त्यहाँ चाहिँ स्टेजहरू राख्दाखेरि चाहिँ एउटा चाहिँ सांस्कृतिक झल्किने किसिमको कार्यक्रम राख्दाखेरि चाहिँ टोलवासीहरूलाई चाहिँ असर नपर्ने, साउन्ड सिस्टमले असर नपर्ने हिसाब किताबले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ बिहान एउटा किसिमको व्यापार, दिउँसो एउटा किसिमको व्यापार, बेलुका भएपछि रात्रिकालीनको हिसाब किताबले चाहिँ एउटा पर्यटनहरूलाई पनि बाहिरबाट आउँदाखेरि पनि त्यो रात त्यहाँ बसौँ बसौँ भन्ने किसिमको चाहिँ नीति बनाएर चाहिँ हामी गइरहेको अवस्थामा अहिले आएर यो जुन हामीले टुवेको जुन विषयको कुरोहरू छ, टुवेको विषयमा म मेरो 2 नम्बर वडावासीहरूको, देशीलाइन वडावासीहरू र व्यापारीहरूको समर्थकमै छु। म भोलि गएर यहाँ छलफल गरेर केही यो हाम्रो मूल समिति जो हामीभन्दा माथिको समिति छ, माथिको समितिले निर्णय के गर्नुहुन्छ, तर मेरो पनि माग हुन्छ भने अहिले वडावासीहरूले बोलेको माग पुरा हुन्छ भने त्यसमा मेरो समर्थक छ, म समर्थक गर्न चाहन्छु। र म पल पलको व्यापारीहरूसँग म एउटा काका र बडाको हिसाब किताबले गाँसेको मान्छे पनि हो। म हरेक किसिमले म गाँसेको छु, हरेक किसिमको दुःखमा गाँसेको छु। मान्छेलाई आरोप लाउनु हुँदैन है, मान्छेले काम गरेर जित्नुपर्छ, कामको मूल्याङ्कन हुन्छ। त्यसले गर्दाखेरि यो यहाँ आएर चाहिँ वारी र पारी बसेर ढुङ्गा हानाहान गर्ने किसिमको कुरोहरू यहाँ रहेको कारणले गर्दाखेरि मैले यति कुरो राख्नु मैले चाहेको हो होइन। र हामीले 2 नम्बर वार्डमा जब मैले एउटा चाहिँ समाजको सेवा गर्ने र राजनीतिक त अझ पनि मैले बुझेको छुइनँ। राजनीतिक भनेको ढाल्ने, पछार्ने, सिद्धाउने, सकाउने, मान्छेहरूको राम्रो कुरोहरूलाई पनि चाहिँ नराम्रो विषयको कुरोहरू चाहिँ छर्केर चाहिँ मान्छेको चाहिँ बदनाम गर्ने, अनि चाहिँ झुक्काएर चाहिँ लुकाएर
म एक सानो सानो यति होइन, अनि सक्छु, अनि त्यहाँ तपाईँ अनि गर्नु, सानो बोल्छु म, सक्दिनँ।
चाहिँ मान्छे चाहिँ के अरे चाहिँ उचाल्ने खेचाल्ने, त्यो हो राजनीतिक। राजनीतिक भनेको एउटा देशलाई बनाउने र समाजलाई चलाउने किसिमको हुनुपर्छ भन्न म चाहन्छु, होइन? त्यसले गर्दाखेरि अहिले पनि केही कुरोहरू बिग्रेको छैन। म देशीलाइनका मेरो आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने वडावासी, 2 नम्बर वार्डको देशीलाइनको वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, म पनि त्यही बाटोमा हुर्केको हो, व्यापारीहरूसँग खेलेको हो, व्यापारीहरूलाई मैले दिनुपर्ने सुविधाहरू मायाहरू दिएको छु। र आज म एउटा कुरो भन्न चाहन्छु, कसैलाई कसैको कुरोहरू सुनेर, नहुने नचाहिँदो मान्छेहरूको कुरोहरू सुनेर, जो समाजमा एउटा चाहिँ काम नलाग्ने मान्छेहरूको कुरो सुनेर हिँड्ने काम हामीले गर्नु हुँदैन। सही कुरोहरू गर्नुपर्छ।
योलाई चाहिँ यो कुरोलाई चाहिँ आपत्ति छ, यो आपत्ति छ, यो आपत्ति छ, आपत्ति छ, आपत्ति छ, यो हुँदैन, आपत्ति छ।
यो त्यसले गर्दाखेरि नउफ्रिनुहोस् दाइ, नउफ्रिनुहोस्,
यस्तो कुरा नगरे हुन्छ,
अहिले यसो गरौँ, यसलाई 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 नगर, यसलाई नगर, अहिले बस,
उफ्रिनु पर्दैन, हामी पनि उफ्रिनु नउफ्रिनु सुरन दाइ, तपाईँ उफ्रिनु पर्दैन,
यस्तो कुरा नगर, त्यो कुरा नगरे हुन्छ,
अहिले नगर, यसलाई
चिन्छु तपाईँलाई
हुँदैन, हुँदैन।
बस,
के
नउफ्रिनु, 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 हामीसँग
अहिलेसम्म
अहिले अहिले बस्नु, बस्नु,
घरै हुन्छ, घरै हुन्छ कुरो, गाउँमा हुन्छ कुरो, नउफ्रिनु, ए नउफ्रिनु।
आपत्ति होइन।
त्यसले गर्दाखेरि
अब यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन एकछिन, यहाँ सुन्नुहोस्,
यसलाई यसलाई यसलाई
यहाँ सुन्नुहोस् मेयरज्यू, मेयरज्यू, यस्तो किसिमको प्रतिनिधिले दिमागबाट हटाउँदा हुन्छ
ए नगर, त्यसो गर्नु हुँदैन है, म भन्दैछु है, त्यस्तो त्यस्तो गर्नु हुँदैन,
त्यसरी नभन्नु है। सदस्यहरूलाई गाली
होइन। यहाँ सुन्नुहोस् न, तपाईँ चाहिँ साँची हुनुहुन्छ, केही छिन अगाडि तल पनि के भने दुई चारजनालाई बनाउनु छ भने कि भनेन, त्यो पनि भन्ने हो प्रतिनिधिले।
यसो गरौँ न, विषयलाई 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 विषय
अघि तल पनि त्यसो भन्यो।
यस्ता कामहरू नगर्नु।
नगर, अहिले नगर,
म बसेँ, अब त्यसले गर्दा एकछिन बस्नु,
विषय राजु
ल म बोलेँ
त्यसले गर्दाखेरि
होइन
होइन क्या हो?
छोड, विषय नगर,
अब निष्कर्षमा म एउटा कुरो राखेँ,
हेलो, ल ल ल, म एकछिन, अब एकछिन एकछिन, यो यहाँ सुन्नुहोस्, जस्तै किसिमको
त्यसले गर्दाखेरि होइन
के, हेलो हेलो, एकछिन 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 बस्नु, म दुई शब्द भन्छु,
यो विषयलाई
त भनिसकेको छु, तेरो त म होइन, तेरो त म
हल्ला भयो क्या। ल बोल्नु न त्यतिकै।
देऊ न मलाई किन
होइन।
हेलो अहिले यसलाई
माइकले भएन, माइकले भएन, त्यतिकै बोल्नु।
त्यस्तो नगर्नु, ल बस्नु न, बस्नु न, होइन अहिले अहिले होइन, अहिले बसौँ न, अहिले नगरौँ न, यसलाई यसलाई यस्तो गरौँ न। हेलो अहिले यस्तो अझ ज्यूलाई अरू नबोलाउँ कि? हेलो हेलो तपाईँ
एकछिन, हेलो हेलो हेलो, एकछिन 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 एकछिन, म भन्छु, म भन्छु एकछिन मेयरज्यू, एउटा सानो कुरा म,
रमेश सर सबै बस्नु, सबैजना बस्नु न, सबै बस्नु न,
हेलो हेलो, तपाईँहरू बस्नुहोस् त, म भन्छु, म भन्छु, म बोल्छु, म बोल्छु, एकछिन यहाँ सुन्नुहोस्, यो अघि एकछिन एकछिन।
सबैजना बस्नु न। यसो हेलो दाइ, ए दाइ, हेलो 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 हेलो,
अहिले निकै तनावको स्थिति सिर्जना भएको छ।
सबैलाई म फेरि म सबैलाई आग्रह गरेँ, तपाईँहरू धैर्य रहनुहोला। तपाईँहरू एकछिन सबैको ध्यान यता आकृष्ट गराउन चाहेँ, सबैको ध्यान। हेलो उहाँले मिलाउनु छ। तपाईँहरूको ध्यानमा यता आकृष्ट गराउन चाहन्छु, तपाईँहरूको ध्यानमा यता आकृष्ट गराउन चाहन्छु। अघि पनि मैले भने हामी देशीलाइन भानुचोकको अहिले भएको समस्याको समाधान र व्यवस्थापन गर्नको निम्ति यहाँ भेला भएका छौँ। हामी सबै आफ्ना खालका पीडामा छौँ, आक्रोशमा छौँ। हामीले हाम्रा कुराहरू दुवै पक्षबाट राख्ने प्रयत्न गरिरहेका छौँ। तर मैले सुरुमा पनि तपाईँलाई भने हाम्रा कुराहरू राख्ने क्रममा अलि बढी आफ्नो कोण राख्न खोज्यौँ होला। त्यही भएर सुरुमै मैले भने हाम्रो कोण चाहिँ नराखौँ भन्दा भन्दै कुराहरू आइगए। म फेरि भन्छु, तपाईँलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि यो विषयवस्तुतिर धेरै त्यो हाम्रो आग्रह पूर्वाग्रह आफ्नो मतलब आवेश नराखिकन यो देशी लाइनको समस्या व्यवस्थापन गर्नको निम्ति अगाडि बढौँ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अब आज विशेष गरेर आज सबैभन्दा हामीले विषय केन्द्रित गरौँ भनेर मैले विषयवस्तु राख्दै गर्दा अलिअलि वरपर भए पनि लास्टमा आएर हाम्रो सुधीर सिंह लिम्बूजीले असाध्यै कलात्मक ढङ्गले त्यहाँको विषयवस्तुलाई राख्नुभएको छ, एकदम सूत्रबद्ध ढङ्गले। र म उहाँलाई हामीले यही आशा गरेका थियौँ, तपाईँहरूको पीडा आक्रोशमा आवेशमा राखेको पनि समस्या राख्यौँ, त्यो चाहिँ साँच्चै समस्या हामीले सुन्न पर्छ भन्ने टाइपकै हुन्छ। त्यसले गर्दाखेरि एक दुईवटा कुराहरू व्यवस्थित ढङ्गले तपाईँले राख्नुभएको छ। अब तपाईँहरूले राख्ने पहिलो माग भनेको टुवे हटाउनुपर्छ भन्ने कुरा, यो माग तपाईँहरूको मागै हो, हामीले सुनेका छौँ। वान वे सुन्नु है, वान वे सुन्नु है, अझै म राख्छु ल। अनि यो वान वे हटाउनै पर्छ भनेर त्यहाँको सबै बस्तीवासी, त्यहाँको टोलवासीहरूको, व्यवसायीहरूको माग आएको छ, हामीले सुन्यौँ, अहिले पनि सुनेका छौँ। यो अहिले उहाँले एकदम कलात्मक ढङ्गले राख्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। अर्को कुरो, अब हामीले हिजोको घटनाको बारेमा अलिकति उहाँले दुःख व्यक्त गर्नुभयो, चिन्ता व्यक्त गर्नुभयो। नागरिक आवाजलाई हामीले सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यसमा हाम्रो विमति रहेन। परिस्थिति र अवस्था के थियो र के भयो भन्ने कुरा मैले बहस नगरौँ, तर एक आपसमा हामी द्वन्द्व गरेर अर्कोलाई फेरि चाहिँ नि निम्ता गरेर नमिसाउँ भनेर मैले प्रहरी साथीहरूको विषयवस्तु धेरै नउठाएको हो। यो हाम्रो उहाँहरूको कारणले गर्दा भन्दा पनि हाम्रो कारण सिर्जना भएको घटना थियो र त्यो हाम्रो कारणले सिर्जना भएको घटनाबाट जुन घटना भयो अब त्यसले हामी कसैलाई फाइदा गरेको छैन। यसप्रति हामी नगर सरकार वा त्यहाँको स्थानीय कसैले गरेको छैन। त्यो हस्तक्षेपप्रति उहाँले राख्नुभएको विषय एकदम कलात्मक ढङ्गले राख्नु, त्यो पनि एकदम जायज छ, हामीले मनन गर्नुपर्छ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब यो खाली ठाउँको कुरा आइरहेछ, खाली ठाउँमा तपाईँहरूले चाहिँ नि अहिले जुन ढङ्गले के अरे हामीले बारबेरहरू गर्ने कामहरू गऱ्यौँ। अब हामीलाई के चिन्ता थियो भने अब यसलाई बस पार्क सार्ने बेलामा केही साथीहरूले नसारे हुन्थ्यो, नसार्न पाए हुन्थ्यो भन्ने भावनाहरू पनि थिए। त्यसले गर्दाखेरि त्यसलाई माइन्ड सेट गराउनको निम्ति हामीले अलिअलि त्यो गर्न खोज्यौँ। त्यसको मतलब भानुचोकलाई टोटल बन्धक राखेर बन्दी बनाएर त्यहाँको व्यवसायहरूलाई आतङ्कित बनाउने हाम्रो उद्देश्य थिएन। तपाईँलाई म यो कुरा पनि राख्न चाहन्छु। र अर्को कुरो, हामीले त्यो राखिसके पछाडि पनि अब अहिले तपाईँलाई त्यहाँ देख्दै हुनुहुन्छ, कतिपय राख्नुपर्ने गाडीहरू पनि राखिएका छन्, कतिपय राख्नु नपर्ने गाडीहरू पनि राखिएको छ। अब त्यति गर्दा पनि त्यस्तो भइरहेछ। यद्यपि त्यो बारेमा हाम्रो कुरा के छ भने छलफल चलेको के हो भन्दाखेरि अब अलिकति छलफल चलेको चाहिँ त्यो भानुचोक अहिलेको खाली जुन भाग छ त्यो खाली भागमा तपाईँले राख्नुभएकै कुराहरू अब हामीले आधी घन्टा कतिसम्म होइन निःशुल्क दिने, त्यस पछाडि हामीले राख्नेहरूलाई चाहिँ कर लिने कि भन्ने छलफल चलेको छ, निर्णय भएको छैन। अहिले निर्णय गरेँ भने म घोषणा गर्दिनँ। मेरो स्वभाव चाहिँ के भने सल्लाह नगरिकन, निष्कर्ष नलिकन मेरो बोल्ने बानी नभएको कारणले गर्दाखेरि तपाईँले चित्त नबुझ्न सक्छ क्या। अहिले बोल अहिले बोल भन्नुहुन्छ, म एक्लै बोल्ने बानी नै छैन होइन। हामी जस्तै निर्णय गरेपछि त्यसलाई सामूहिक रूपमा स्वामित्व ग्रहण गर्नुपर्छ। मैले बोलेपछि त्यो नगरपालिकाको बोली हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अलिकति सल्लाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो सल्लाह चलिरहेको छ बिचमा। त्यसो गर्दाखेरि पर्यटकहरू आउँछन्, पाहुनाहरू आउँछन् होइन। त्यसले गर्दा त्यसको बारेमा चाहिँ केही निर्णय गर्नुपर्छ भनेर हामी छलफलमा जुटेका छौँ र त्यसको केही निष्कर्ष हामी राजस्व महाशाखासँग सल्लाह गरेर त्यो कुरा हामी फाइनल नै गर्छौँ। अर्को कुरो, तपाईँहरूले त्यहाँ चाहिँ के भइरहेछ भने तपाईँलाई अलिकति प्रश्न भन्छु, सोमबारे हटिया र त्यो भान्चोकमा भएका बजारका बारेमा प्रश्न नउठेका होइनन्, प्रश्न बारम्बार उठेको छन्। यो प्रश्न आज मात्र होइन, हिजोका दिनदेखि नै उठिरहेको छन्। तर त्यसको वैज्ञानिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हाम्रो छलफल चल्दा चल्दै त्यसले निष्कर्ष ननिकालेको, निक्लिसकेको छैन। अहिले तपाईँहरूले उठाएको कुरा अन्जायज भन्न मिल्दैन, किन आफ्नो आफ्नो पीडा आफ्नो ठाउँमा छ। त्यसले गर्दा त्यसलाई पनि हामीले अब सुन्नुपर्छ जस्तो लाग्छ र हामी के के गर्न सक्छौँ अझै छलफल गरौँला। अर्को कुरो, सरकारवालासँग छलफल भएन भनेर एकदम त्यो पनि एकदम सुधीर सिंह लिम्बूजीले राख्नुभयो। हाम्रो तल ग्रासरुट, तल ग्राउन्डसम्म धरान उपमहानगरपालिका पुग्न सकेन, यसमा म तपाईँहरूसँग क्षमा प्रार्थी छु। किनभने हाम्रो अवस्था, परिस्थिति, बस पार्क सार्नुपर्ने कारण, कार्यालयको चाप, तिन चारवटाको जिम्मेवारी उठाएको कारणले गर्दाखेरि तल टिएलसम्म पुग्न सकिएन। यद्यपि त्यहाँको नगर के अरे वडा अध्यक्षज्यू हाम्रो चाहिँ नि निर्वाचित जनप्रतिनिधि, कसैले मन पराउलान्, कसैले मन नपराउलान्, कसैले ठिक मान्लान्, कसैले नमान्लान्, तर निर्वाचित जनप्रतिनिधि नै त्यहाँ वडा अध्यक्षलाई नै मुख्य जिम्मा दिएर जाँदाखेरि त्यहाँको कम्पोनेन्टहरूको चाहिँ नि टिम के अरे म्यानेज हुन्छ, व्यवस्थापन हुन्छ भन्ने हामीलाई लागेर नगर कार्यपालिकाले नै निर्णय गरेर 2 नम्बरको वडा अध्यक्षको संयोजकत्वमा 3 नम्बरको वडा सदस्य, वडा अध्यक्ष, 12को वडा अध्यक्ष, 9को वडा अध्यक्ष, 7को वडा अध्यक्ष र कार्यपालिका सदस्य विकास भातीजीको चाहिँ एउटा समिति हामीले गठन गरेर त्यसका निम्ति जिम्मा दिएका थियौँ। अब त्यहाँ कति पुग्यो पुगेन, अब नगर कार्यपालिकाले नै निर्णय गरेको कारणले गर्दाखेरि पुगेन भने नगर कार्यपालिकाको तर्फबाट त्यसलाई मनन गरिनेछ र वास्तवमा सरकारवालाहरूसँग छलफल गर्नुपर्छ र निक्लिएको निष्कर्षलाई नै सामूहिक रूपमा स्वामित्व ग्रहण गर्नुपर्छ। यो कोही कसैले एक्लै चल्ने चलाउने यो दुनियाँ हुँदा पनि होइन, हुन पनि सक्दैन। त्यो कुरामा म विश्वास व्यक्त गर्छु, म चाहिँ त्यो कुरा विश्वास राख्दछु। त्यसले गर्दाखेरि टिमवर्कमा काम गर्ने, जस्तो म एक्लै त गर्न सक्दिनँ, त्यसले गर्दाखेरि भानुचोकको व्यवस्थापनको जिम्मा 2को अध्यक्षलाई, 8 नम्बरको बस पार्कको व्यवस्थापनको अध्यक्षको जिम्मा चाहिँ नि हाम्रो के अरे धनराज राईलाई जिम्मा दिएको। अब यातायातको व्यवस्थापनको जिम्मा सरोज श्रेष्ठज्यू यातायात व्यवसायी पनि उहाँलाई जिम्मा, यो ढङ्गले हामीले चाहिँ नि जिम्मेवारी विभाजन गरेको, त्यो टिमले बोलेको कुरा त्यहाँबाट आएको कुरा हाम्रो हुन्छ भनेर त्यो गरिएको थियो। र आज तपाईँले विषयवस्तु राख्नुभयो, म अलिकति अहिले त म कार्यपालिकाभन्दा ठुलो त होइन, म कार्यपालिकाप्रति जवाबदेही र जिम्मेदारी हुन्छु र कार्यपालिकाले एउटा समिति हाम्रो चाहिँ 2 नम्बरको अध्यक्षको समितिमा बनेको छ। त्यो समितिमा यो भावनालाई समेट्नको निम्ति हामी तपाईँहरूको अहिले एउटा नाम, दुईजनाको नाम चाहिँ सिफारिस गरिराख्नुहोस्, तपाईँले टिपोट गरिराख्नुहोस्, पछि हामी त्यो कार्यपालिकामा हामी इन्डोर्स गरौँला। मैले एक्लै गराएर पनि हुँदैन, रमेशजीले एक्लै गराएर पनि हुँदैन। त्यो सामूहिक रूपमा कार्यपालिकाले नै ओनरसिप लिएर त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँहरूको विषयवस्तुलाई आवाज उठाउने समेट्ने भावना पठाउनु होला। फेरि होइन, अघि भने कहिलेकाहीँ तपाईँहरूको अन्तर्केन्द्रका भावनाहरू नसमेटिँदाखेरि समस्या आएको हुनसक्छ, त्यसले गर्दा त्यो कुरा त्यहाँ राख्ने मान्छे दुईजनाको नाम पनि तपाईँहरूले चाहिँ कम्तीमा टिपोट गर्नुहोस्। तर मैले अहिले नै के भन्दाखेरि हामी सक्दैनौँ, किनभने म त नगर कार्यपालिकाप्रति जवाबदेही भएको कारणले गर्दाखेरि सो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अर्को भानुचोकमा अहिले हामीले प्रोपर नगर कार्यपालिकाले स्वामित्व ग्रहण गरिसकेको र हामीले गर्ने नै भनेको कुरा एउटा कुरा चाहिँ हामीले फाइनल गरेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि कल्चर सो गर्ने टाइपको एउटा एकछिन
सुन्नु न, सुन्नु न, सुन्नु न, सुनि त सक्नु पहिला।
आवेशमा आइ नहाल्नु न ल, म कुरा सुन्नुहोस् अनि चित्त नबुझ्न पाउँछ के तपाईँहरू आफ्नो कुरा। हामीले एउटा कुरा चाहिँ हामीले निर्णय नै गरेका छौँ र छलफल अब तपाईँहरूलाई अहिले हुँदैन हुँदैन भन्दै हुनुहुन्छ, हुन्छ पनि भन्नु होला कि एउटा पर्मानेन्ट स्टेज हामी निर्माण गर्छौँ। त्यो पर्मानेन्ट स्टेज हामीले चाहिँ धरान उपमहानगरपालिकाले लाइभ फिल्म भिडियो होइन, एकछिन मैले अलिकति राखिदिनु न ल,
एकछिन पर्खिन्न, एकछिन सक्नु दिन्न।
त्यो स्टेज निर्माण गर्छौँ। त्यो स्टेजमा हामी साँझ प्रत्येक साँझ धरानमा रहेका सबै जातीय समुदायहरूको सांस्कृतिक नृत्य प्रदर्शन गर्ने, त्यो चाहिँ डिजे टाइपको होइन, त्यो पनि कार्यविधि बनाएर गर्ने, त्यो पनि नगरपालिका आफैले ओनरसिप लिएर स्वामित्व लिएर गर्ने। अब बाँकी कुरा रह्यो, तपाईँले नाइट मार्केटको कुरा आइरहेछ। म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि सुन्नु, यहाँ सुन्नु न, नबोल्नु न अहिले। नाइट मार्केटको कुरा के हो भने नाइट मार्केट त्यहाँको तपाईँहरूको स्थानीयवासी, त्यहाँको चाहिँ समितिहरूले अनुमोदन नगरिकन हामी नगर कार्यपालिकाले जबरजस्ती इम्पोज गर्ने वा कोही एउटा व्यक्तिगत ढङ्गले इम्पोज गर्ने वा वडा नम्बर 2 को अध्यक्षले लाद्ने हुन सक्दैन। त्यो लाउने कि नलाउने, गर्ने कि नगर्ने त्यहीँ तपाईँहरूले निर्णय गर्ने कुरा नगरपालिकाको निर्णय हुन्छ, हाम्रो मेरो व्यक्तिगत हुँदैन। तर हामी चाहिँ 6 बजीदेखि 7 बजीसम्म वा 6देखि 6:30सम्म कति आधी घन्टा 1 घन्टा कति हुन्छ त्यो ड्युरेसन चाहिँ हामी त्यो स्टेजमा हामीले प्रत्येक दिन लाइभ भिडियो अघि भन्दैछु लाइभ हामी गर्छौँ, त्यो निःशुल्क हुन्छ, त्यो पर्मानेन्ट हुन्छ, आज होइन अब त्यो निरन्तर गर्ने हाम्रो कन्सेप्ट हो त्यो। र अर्को कुरो तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि हामी डिजे यो ऊ हामी त्यो गर्दैनौँ, नगरपालिकाले त्यो गर्दैन, गर्न मिल्दैन। अर्को कुरो के भन्दाखेरि त्यो भानुचोकमा चाहिँ सबै जातीय समुदायहरू अरू विभिन्न कार्यक्रमहरू हुन्छन्, कुनै पर्वहरू हुन्छन्, त्यो पर्वहरूमा गर्नेहरूले गर्ने कुरा अब त्यो चाहिँ नगरपालिकाको मापदण्डभित्र नियमभित्र राज्य कर तिरेर गर्ने कुराहरू सदा चाहिँ गर्छ। तर अब नि राति गर्ने चाहिँ त्यो डिस्ट्रिक्ट त्यो डिजे टाइपको हुन्छ नि, त्यो हुँदैन। त्यहाँ नाच्ने प्रयोजनको लागि गीत बज्छ होइन, नाच्ने प्रयोजनको लागि आवाज आउँछ, त्यो आवाज तपाईँले अब आफै बुझ्नु होला र त्यो टाइपकै हुन्छ र त्यो त्यसको चाहिँ नि हामी करिब करिब 1 करोड वरिपरिको चाहिँ नि त्यसको डिजाइनिङ त्यसका सबै कुराहरू आइसकेको छ र त्यो हामी अब प्रोसेसमा हामी लाँदैछौँ र बाँकी कुरा त्योभन्दा उताका अरूका कुराहरू थप अब त्यसलाई कसरी व्यवस्थित गर्ने तपाईँले अघि भन्नुभयो अहिले भएको खाली जग्गामा चाहिँ कसरी राख्ने भन्ने कुरा एउटा राम्रो तपाईँले प्रस्ताव ल्याउनु भएको छ, चलिरहेको छलफलको विषयवस्तु त्यो कुरा हामी अब तपाईँहरूको समितिमा पनि इन्डोर हुन्छ, तपाईँहरूको प्रतिनिधि त्यहाँ भइसक्यो, त्यहाँ इन्डोर हुन्छ र समिति होइन हामीले पनि सुनिसकेका छौँ, त्यो कुरालाई हामी सम्बोधन गरेर लान्छौँ र तपाईँहरूको सबैको भावनालाई जोड्ने हाम्रो जोड रहनेछ। अब तपाईँले राख्नुभएको एक दुईवटा कुराहरू छन्, अब भान्चोकबाटै सबै कुराहरू आएर जाउँ अथवा तलदेखि भान्चोकचोटि भान्चोकमा छोएर जाओस् भन्ने कुराहरू तपाईँहरूका भावनाका बारेमा एकल निर्णय अहिले हामीले नै निर्णय गरेर घोषणा गर्ने स्थिति नभएको, तर तपाईँहरूको आवाज हाम्रो चाहिँ नि मूल समितिहरू छन्, त्यहाँनिर चाहिँ नि सबै सुरक्षा निकाय ट्राफिक सबै सबै हुने भएकोले त्यहाँ त्यो विषयवस्तु तपाईँहरूको माझमा म राख्ने कुरा पनि तपाईँहरूको माझ राख्न चाहन्छु। र त्यो समितिमा अब हुने सदस्यहरू चाहिँ प्रायः अब यहाँ तिनजना र हाम्रो दुईको अध्यक्षज्यू, यता के अरे सुनसार उद्योग वाणिज्यको अध्यक्षज्यू र हामी छौँ, अब अरू यहाँ आउनु भएको छैन र त्यो समितिमा हामी बस्छौँ। त्यहाँ भएका सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ, ट्राफिकका प्रमुखहरू हुनुहुन्छ, हामी त्यहाँ बसेर तपाईँको कुरा राख्न चाहन्छु। र रात्रिकालीनको बारेमा धेरै पिर नलिनुहोस्, त्यो निर्णय तपाईँहरूको निर्णय भयो भने निर्णय हुन्छ, निर्णय भएन भने निर्णय मैले हाम्रो कुनै प्रस्ताव रहने छैन यो मामिलामा, बुझ्नुभयो नि। तपाईँले गरेको निर्णय नै हाम्रो नगरेको निर्णय हुन्छ। अब भोलि चाहिँ तपाईँहरू कन्भिन्स हुनुभयो, लाउनु थाल्नुभयो, तपाईँहरूलाई धन्यवाद। तपाईँहरू कन्भिन्स हुनुभयो, लाउँदिनँ भन्नुभयो, तपाईँहरूलाई धन्यवाद। र होइन, तर अब त्यहाँ छलफल गराउनुहोस्। अब संयोजक अब रमेश हाम्रो राई जो दुईको अध्यक्ष हुनुहुन्छ उहाँसँग उहाँको समितिमा तपाईँहरूको प्रतिनिधि रहने गरी गरेपछि त्यहीँनिर तपाईँहरूले विषयवस्तु लाउनु होला। र अब अहिले
समितिको नाम दिनु भन्नु।
अब त्यो तपाईँहरूको समितिमा दिने साथीहरूको नाम रिपोर्ट चाहिँ हाम्रो प्रशासन महाशाखामा तपाईँले उपलब्ध गराउनु होला। म त्यो आग्रह चाहन्छु। र अर्को कुरो वडाज्यूलाई दिँदा हुन्छ, हामी कार्यपालिकामा अनुमोदन नगरी फेरि त्यो चाहिँ फाइनल हुँदैन। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अस्तिको दिनको घटना चाहिँ के भन्दाखेरि अब सामान्य कुरो लुकाएर भन्ने कुरो हुँदैन। तपाईँहरूको माग चाहिँ उहिलेदेखि आइरहेको, हामीलाई नै बढी आइरहेको, हामीले सुनिरहेको, त्यसले गर्दाखेरि अब बस पार्क सर्यो। बस पार्क सरिसकेपछि अब हामीले निर्णयको बारेमा के गर्ने भन्दा एउटा तब्का के आइरहेछ भने टु वे खोल्नै हुँदैन भनेर एउटा रिजिडली एउटा आफ्नो धारणा तर्क राखेर फेरि उहाँले के कुरा गरिरहेको सन्दर्भमा हामीले एउटा ट्रायल टेस्ट गर्नुपर्छ कि अघोषित रूपमा भनेर हामीले मानसिक रूपमा तयारी चाहिँ गरेको हो। अलिकति सुन्नुहोस् है, त्यो ट्रायल टेस्ट किन गरेको भन्दाखेरि पहिलोचोटि हामीले के अरे त्यो बाइकलाई चाहिँ टु वे गर्न दिने, त्यसको चाहिँ नि अब 15-20 दिन महिना दिन कति हुन्छ, त्यसको चाहिँ नि इफेक्ट ट्राफिकमा कति, ट्राफिकको चाहिँ नि यातायातमा कति असर पर्छ त्यो हेरौँ। अनि त्यो कुरा सफल भयो भने अनि बाँकी अरू थप क्रमशः जाउँ कुन कुन जान सकिन्छ भनेर हामीले त्यो गर्न खोजिएको थियो। त्यसको निम्ति चाहिँ नि अब ट्राफिक साथीहरूले अलिकति त्यो माथि बोर्डसोर्ड हटाएर अहिले सुरु गर्दै गर्ने भन्ने भयो होइन, तल ग्राउन्डमै गएर भनौँ न त अहिले भनी पो हालौँ के भन्ने भयो। अध्यक्ष दुईको अध्यक्षले चाहिँ गएर भन्दै जाउँ न भन्ने कुरा उहाँको भयो। अनि मैले जाँदाखेरि भए साथीहरू चाहिँ अहिले सुल्टो मात्र हुँदैन, कहिलेकाहीँ उल्टो पनि जाला कि तपाईँ नजाउँ कि क्या हो भने पनि उहाँलाई मैले भने त्यो टिममा चलाउँदा त्यो नजाउँ कि क्या हो भरे अहिले कुदाउँदै गरौँ, ट्राफिक साथीहरूलाई जरिवाना चाहिँ नले भनौँ, अहिले हाम्रो चाहिँ नि यस्तो भयो अब भनेर चाहिँ नि सोचेको थियौँ। तल ग्राउन्डमा पुग्ने बित्तिकै अब भयो। तर हाम्रो उद्देश्य चाहिँ के थियो भने सरकारले गरेको निर्णय चाहिँ नि इमिडिएट सेकेन्डभरमा रहने हट्ने हुनुहुँदैन, परिपक्व निर्णय गर्नुपर्छ, निष्कर्ष सही निर्णय गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धेरै अगाडि सरकारी स्तरबाट निर्णय भएको कुराले गर्दाखेरि त्यहाँ अघि हाम्रो चाहिँ सुधीर सिंह लिम्बूजीले भन्नुभयो त्यो निर्णय प्रोसेसमा नागरिक भावना समेट्यो कि समेटेन त्यो समीक्षाको पाटो छ। अब कसैलाई अब अमुक मान्छेलाई आरोप नलाउनु हुँदैन पनि, त्यो हामी सरकारले गरेपछि हामीले जिम्मा लिनुपर्छ, त्यो त्यतिखेर गरे पनि अहिले गरे पनि। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब अहिले हामीले अब गर्दा चाहिँ क्रमशः जाँदाखेरि चाहिँ के अरे त्यो निर्णय गर्दै जाँदाखेरि हिजोको जस्तो प्रश्न नउठ्ने गरी जाउँ भनेर अलिकति ट्रायल टेस्टमा हामी ट्रायल टेस्टमा जान खोजेका थियौँ। त्यसले चाहिँ नि जुन किसिमको तपाईँहरूको भावनामाथि अलिकति हामीले हाम्रो कारणले गर्दा तपाईँहरू चाहिँ नि जुन पैदा भयो त्यसप्रति धरान उपमहानगरपालिकाको तर्फबाट हामीले अब आइन्दा तपाईँहरूसँग अलिकति समन्वयात्मक ढङ्गले नै हिजो जति थियो त्यो अब नपुगेकै देखियो तपाईँहरूले भनिसकेपछि अब यसलाई थप यसलाई चाहिँ नि पुर्याएर लाने हामी प्रयत्न गर्छौँ। र अब अहिले मैले यही चाहिँ भनिनँ, तपाईँहरूको यो भावना चाहिँ नि अहिले यतिका धेरै मिडियाहरू आउनु भएको छ साथीहरू होइन, यतिका धेरै मिडिया साथीहरूले त्यो कुरा सबै लाइभ नै गइरहेछ, सुनि पनि राख्नु भएको छ। नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूले सुनिराख्नु भएको छ, नगरसभाका सदस्यहरू दुई चारजना यहाँ आउनु भएको छ, उहाँहरूले पनि यो लाइभ देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब बस पार्क सञ्चालन तथा व्यवस्थापन समिति भनेर एउटा कार्यविधि नै बनाएको छ, कार्यविधि बनाएको छ। त्यो कार्यविधि बनाउँदाखेरि बनी समेटिएका सबै प्रतिनिधिहरूले पनि यो कुरा सुनिराख्नु भएको छ। यो विषयवस्तुलाई सम्मानपूर्वक हामीले त्यो कुरामा दर्ज गर्छौँ, राख्छौँ, छलफल गर्छौँ, आएको निष्कर्ष तपाईँहरूलाई सुनाउला। र अर्को कुरो तपाईँहरूसँगको संवाद अब यतिकै सामूहिक रूपमा कहिले नगरौँ। तपाईँहरूले आफ्नो व्यवसाय खोल्नुहोस्, चलाउनुहोस्, तपाईँहरूको आफ्नो व्यवसाय चल्नुपर्छ, चल्ने वातावरण हामीले बनाउनुपर्छ। तपाईँहरूको विषयलाई संवाद गर्ने एउटा चाहिँ नि व्यक्तिहरू चाहिँ नि त्यही दुईजना पात्रहरू हामीलाई दिनुहोस्, उहाँहरूलाई नै हामी सबैलाई सम्पर्क गर्न सक्दैनौँ। कहिलेकाहीँ चाहिँ नि अब त्योभन्दा फरक हो पर भयो भने देखा जाएगा होइन, अरू विधि पनि अपनाउनलाई तपाईँहरू दुईजना दिनुभयो भने त्यहीबाट चाहिँ नि हाम्रो डे टु डे तपाईँहरूको समस्या आउने बित्तिकै तपाईँहरूले तपाईँहरूकै घरमा बोलाए पनि आउँछौँ, तपाईँहरूकै आँगनमा बोलाए पनि आउँछौँ, तपाईँले बोलाएको फिल्डमा पनि आउँछौँ। तर अस्तिको चाहिँ हाम्रो ल्याक भयो क्या, मतलब ग्याप भयो। बिहानको पनि भिडियो हेऱ्यो, एक दुईवटा घटनाहरू हेरेपछि होइन भनेर अलिकति हामीले सोच्नुपर्ने अवस्था आएर मात्रै भएको, नभए त्यो पनि त्यस्तो धेरै आशंका चिनेका यहाँ भएका सबै चिनेका जानेकै छौँ। तर कहिलेकाहीँ भिड कस्तो हुन्छ भने नभएका कुराहरूलाई इस्यु बनाएर तोडमोड गरिदिनु त अब ठेकेर सकिँदैन, हामी त सक्दैनौँ, पुलिसले त सक्दैन होइन। त्यो होला भने अलिकति हामीले पनि अलिअलि संशय व्यक्त गरेर समस्या पैदा भयो जस्तो लाग्यो। गइहाल्यो भए के हुन्थ्यो, राम्रो पनि हुनसक्थ्यो, नराम्रो पनि हुनसक्थ्यो, तर त्यसले अलिकति हामीलाई ल्याक र ग्याप बनाएको छ। अब त्यो नहोस्, त्यसका निम्ति अब तपाईँहरूसँग चाहिँ निर्वाध संवाद गर्ने, आवाजावत गर्ने, कुरा गर्ने वातावरण हाम्रो चाहिँ बनाउने एउटा टिम के अरे तपाईँको त्यो प्रतिनिधिबाट होस्। र मैले भने अब थप अरू तपाईँहरूले अब बाँकी कुरा अनि अब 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 हो यही हो, यही सुन्नु न, हो यही भएर सुन्नु न, हो त्यही भएर यहाँ सुन्नु है, यहाँ सुन्नु न,
एकछिन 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 एकछिन
अहिले सुन्नु न, हो
मेयरज्यू, एउटा मेरो निवेदन,
सुन्नु न, हो
एकछिन नबोल न,
तपाईँहरू सुन्नु न, हो यही, हो यही, हो यही, हो यही भएर नि,
शान्त हो न, निचोटमा कुरा जाउँ न, ओइ निचोटमा जाउँ न।
हो यही भनेर नि भिडले अहिले यहाँ हल्ला भयो नि, यसरी हल्ला भएर निष्कर्ष निक्लिँदैन।
निवेदन
त्यही भएर तपाईँहरूको प्रतिनिधिमूलक ढङ्गले विषयवस्तु राख्नुहोस्, प्रतिनिधि बनाउनुहोस् भनेर हो के।
स्वाद नलिउ, म एउटा निवेदन गर्छु। मेरो भनाइ के भनेदेखि यो हामी यो
ए नगर,
वादी र प्रतिवादी भएपछि विषय
मैले यसको जवाब दिनै पर्छ यो
एकछिन,
होइन, उसले बोल्नु
यो वादी र प्रतिवादी भएपछि विषय जुधेपछि बहस हुन्छ, त्यो छ। अब एकछिन बहस हुन्छ। अब यो बहस गर्दा एकछिन एकछिन सुन,
तपाईँहरूलाई हामीले दोकान बन्द गर्नुहोस् भनेका छैनौँ र अहिले पनि बन्द नगर्न आग्रह गर्छौँ होइन।
चुप लाग न एकछिन,
बाँकी कुरा भिडबाट नगरौँ कि तपाईँ कुरा आइसक्यो।
मेरो मान्छे हो। यहाँ सुन, वादी र प्रतिवादी भएपछि विषय जान्छ, यहाँ सुन, जान्छ, बहस हुन्छ।
अब उहाँले
बहस हुँदाखेरि एउटा म तपाईँहरूलाई यो सबैको प्रेसर बढेर गयो होला, यसलाई म कुल डाउन गर्नलाई एउटा राख्छु। यो धामी धामी भेट हुँदाखेरि तेरो मन्त्रभन्दा मेरो मन्त्र जान्ने भन्ने किसिमको। एकछिन यहाँ सुन, यहाँ सुन है, धामी धामी भेट हुँदाखेरि तेरो मन्त्रभन्दा मेरो मन्त्र ठुलो भनेर होडबाजी हुन्थ्यो अरे। अब त्यो हामीलाई थाहा छैन मन्त्र कसको ठुलो के हो। हामीले चामल र भेटी लिएर आएको छौँ, हाम्रो रोग निवारण गरिदिनुपर्छ। कहिले गरिदिनु त्यो मिति पाउनु पर्यो हामीलाई, त्यति हो। हामीलाई के भने अरू बहस गर्नु छैन, कहिलेदेखि हामीले मागेको कुरो पाउनु पर्यो, त्यति हो।
ल यसो गरौँ कि हेलो, तपाईँहरूको विषयवस्तु नि
एकछिन चुप लाग्नु ल, एकैछिनलाई 2 मिनट चुप लगाइदिनुहोस्।
ए एकछिन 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 नबोल ल, एकछिन ल, ल एकछिन नबोल है, ल ल ल।
ल ल भन्नुहोस्।
यसो गरौँ कि त होइन,
त्यही यहाँ भाउजू त्यही हुँदैछ।
यहाँ कुरा के भने नि, निर्णय गर्ने कुरा निर्णय गर्नको निम्ति संवाद प्रारम्भ भयो। तपाईँहरूको दुईजना मान्छेको नाम दिनुहोस्, यहाँ अहिले दिनुहोस्। त्यो दुईजना मान्छे अब यति धेरै भेला भएर आउनु परेन, तपाईँहरूको आवाज होइन, हामी त आग्रह गरेर आउनुभयो, ठिकै छ, तपाईँलाई बोलाएकै हो होइन,
कार्य समितिमा मान्छे भन्नु न।
अहिले गरेको होइन। र आजको यो छलफलमा सरिक हुनुभएका, फेरि भने ल मैले, आजको यो छलफलमा सरिक हुनुभएका धरान देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबै पत्रकार साथीहरू, व्यवसायी साथीहरू, अब हामी दोहोरो जुहारी नखेलौँ। सो विषयको बारेमा द्वन्द्व व्यवस्थापन गर्ने, समस्या व्यवस्थापन गर्ने भनेर तपाईँहरूलाई हामीले दुईजना प्रतिनिधि मागिएको छ। त्यो प्रतिनिधिको नाम दिनुहोला। संवादद्वारै छलफलद्वारै समस्या समाधान हुने भएकोले गर्दाखेरि त्यही गर्नको निम्ति आग्रह गर्दै र आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। सकिदिउँ। ल
भूपाल सर, दुईजना नाम दिनु न। भूपाल सर, यसो कराएर भएन नि त।
ल धन्यवाद। यो राम्रो हुँदैन, यो राम्रो हुँदैन। सुन्नु न, अब सुन्नु न, यसो गरौँ न, यो के हुन्छ यो आज
भूपाल सर,
के भएको?
धनकुटे गाडीलाई चाहिँ ल्याइदिनु नि, हामी सकिएको।
होइन, समितिले निर्णय गर्ने नि त, यसले गर्न सक्दैन नि
निर्णय
धनकुटे गाडी
त।
गर्नुपर्छ नि त।
नल्याए पनि
ए अब फेरि मूल समितिमा निर्णय गर्नुपर्छ नि त। यहाँ बोलेर मात्रै मूल समितिमा
हामी निष्कर्षमा जाँदैनौँ भने फेरि भान्चो पुग्छौँ। यो कुरा हेकारोस्। हामीले मात्र खोजेको आज दुईटा कुरा हो।
ल धन्यवाद। मैले धन्यवाद
एउटा देशी लाइन खुलाइहाल्नु पर्यो, भान्चोकमा
ज्ञापन गरेर आजको यो छलफल यहीँ समापन भएको जानकारी गराउँछु र बाँकी छलफल गरौँ है त। Thank you.
खोलेर हेरौँ न त, ट्रायलको लागि भयो भने।
दर्शक महानुभावहरू, अहिले यो वार्ता गिजोलिएको अवस्था छ। अहिले
ट्रायलको लागि भयो भने खोल्नु।
कुनै छलफल देशी लाइनका व्यापारीहरूसँगको यो वार्ता निष्कर्षविहीन भएको छ। दर्शक महानुभावहरू, गिजोलिएको अवस्था छ। व्यापारीहरू एकदमै असन्तुष्ट भएर निर्णय गरेर नै अगाडि जानुपर्छ भनिराख्नु भएको छ र यो निर्णयविहीन निष्कर्षविहीन रूपमा र गिजोलिएको अवस्था छ, बिथोलिएको अवस्था छ।
हेलो, फेरि पनि म भन्छु है, अब यो मैले यही भनेको के, तपाईँहरू आज हामी कार्यालयमा बोलाउँदा यो हुँदैछ होइन। हेलो, बस्नु न,
वार्ता स्थल एकदमै अहिले तनावको स्थिति छ। दर्शक महानुभावहरू, नगर कार्यवाहक नगर प्रमुख वडाध्यक्ष कार्यक्रम स्थगित अथवा वार्ता स्थगित गरेको नगर प्रमुख कार्यवाहक नगर प्रमुखले घोषणा गरिसक्नु भएको छ। तर यहाँ व्यापारीहरू एकदमै असन्तुष्ट हुनुहुन्छ। हल यो कार्यपालिका सभा हल, कार्यपालिका हल भरिभराउ छ। स्थानीय देशी लाइनका स्थानीयवासी घरधनीहरू त्यसै गरी व्यापारीहरूले भरिभराउ हुनुहुन्छ र उहाँहरूको असन्तुष्टि अझै पनि प्रकट गरिराख्नु भएको छ कि निर्णय गरेर मात्रै निस्किनुपर्छ, दुईतर्फी टु वे नै खुलाउनुपर्छ, वान वे हटाउनुपर्छ भनिराख्नु भएको अवस्था छ। दर्शक महानुभावहरू।
म यो विषयवस्तुलाई नि तपाईँहरू यो
एकछिन एकछिन हल्ला कम गर्नु न, अनि यहाँ भन्छ अनि सुन्दैन त। हल्ला एकछिन कम गर्नु त, किप ड्रप साइलेन्स गर्नु त। ल लु त चुप।
अब यसो गरौँ न, हामीले हाम्रो कुरा चाहिँ
माइक अफ गरिदिनु, माइक अफ गरिदिनु, यत्तिकै बोल्नु।
अब अलि सुनौँ न, हाम्रो कुरा सुनौँ न ल।
तपाईँहरू कराइराख्नुभयो भने कुरा सुनिँदैन होइन। म फेरि पनि भन्दैछु, यो वान वे आज भएको होइन, आजको निर्णय होइन, नगर कार्यपालिकाले गरेको निर्णय हो। फेरि यो व्यक्तिगत ढङ्गले हुँदैन, नगर कार्यपालिका, नगरपालिका, नगर सरकारले गरेको निर्णय हो। त्यो दिनदेखि आजसम्म चलेको छ। अब तपाईँ अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले एउटा समिति बनाएका छौँ, बस पार्क व्यवस्थापन सञ्चालन समिति बनाएका छौँ, भानुचोकमा एउटा समिति बनाएका छौँ। त्यो समिति नगर कार्यपालिकाले बनाएको छ। नगर कार्यपालिकाको एउटा सदस्य म हो, त्यसको अध्यक्षता म गर्छु। त्यहाँ अरू एकतिजना सदस्यहरू छन्। त्यतिले मात्र नभएर त्यहाँदेखि हामी सम्बन्धित समितिहरूमा चाहिँ इन्ट्री गर्नुपर्छ। त्यही कारणले मेरो कुरामा तपाईँलाई अघि सुन्नु भने चित्त नबुझ्न सक्छ है, अहिले भ्याट है गर भनेर आदेश दिन्छ भनेर म त्यो खालको मान्छे होइन भनेर सुरुमा पनि भनिसकेको छु मैले।
होइन मेयरज्यू, ट्रक पसिरहेको छ भने बसलाई पठाउँदा के हुन्छ अहिलेलाई?
हजुर,
ट्रकहरू पसिरहेको छ भने बसलाई पठाउँदा के हुन्छ?
ट्रक चाहिँ के गर्नु पर्यो?
ट्रक छिरेको छ, ट्रक पसिरहेको छ भने बसलाई चाहिँ आजदेखि पठाइदिउँ न। किन बस इन्ट्री गर्छ बाटोमा?
के भनेको
अब यहाँ सुन्नु, म भने त्यो ठुल्ठुलो मालवाहक ट्रक चाहिँ भानुचोकमा छिर्ने अनि यात्रुवाहक चाहिँ भानुचोक नछिर्ने, यो के हो? ठुल्ठुलो मालवाहक ट्रक चाहिँ भानुचोक छिर्छ होइन, तर यात्रुवाहक बस, कुनै यात्रुवाहक बस भानुचोक छिर्दैन। किन?
बसलाई चाहिँ इन्ट्री गरौँ न आजदेखि। ट्रकहरू इन्ट्री भएको छ भने बसलाई पनि आजदेखि गरौँ न इन्ट्री।
ठुलो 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 मालवाहक गाडीहरू पो छिर्छ अरे त्यो त, मलाई त थाहा छैन हौ।
बसै छिर्नु पऱ्यो क्या त्यो बाटोबाट आजदेखि।
त्यो इँटा बोक्ने त्यो फलफुल बोक्ने गाडीहरू मात्रै छिर्छ।
हाम्रै स्टुडेन्टको पनि छ यहाँनिर एक दुईजना मान्छे छन्, त्यो सरलाई राम्रोसँगले थाहा पनि छ। त्यो सरलाई मान्छे यहाँनिर झिकाउनुहोस्, यहाँ
ट्रकहरू गइरहेको छ भने बसलाई पनि आजदेखि गरौँ न त।
ठिक छ कि तपाईँहरूले?
पहाडको बस चाहिँ किन नछिरेको? यात्रुवाहक बस चाहिँ किन नछिरेको?
एक साल 3-4 महिना अगाडि पनि छलफल हुँदा तपाईँ बोलाउनुहुन्छ भनेर हामी आशा दिएर पठाउनु भएको थियो। तपाईँले बोलाउनु भएन। हामी देशीलाइनलाई, हामी व्यापारीले बोलाउनु भएन। 4 महिना अगाडि छलफल भएको थियो यो विषयमा, तपाईँले बोलाउँछु
अब सुन्नु न, मैले भने नि
टुवेको लागि हामी छलफल गर्छौँ, बोलाउँछु भनेर तपाईँले आश्वासन दिनुभएको थियो।
यस्तो छ क्या।
आश्वासन दिएर फेरि अहिले कति महिना यसरी झुलाउनुहुन्छ अझै? कति महिना यसरी झुल्नु, कति वर्ष झुल्नु? 4 वर्ष भयो त झुलेको।
अब सुन्नु, अब यसको अघि भने नि तपाईँहरू करारै मात्र हल हुन्छ भने अलि ठुलो माइक तपाईँलाई उपलब्ध गराइदिउँला, गराउनु होला होइन।
बसलाई चाहिँ आजदेखि इन्ट्री गराउनु पऱ्यो। बसलाई चाहिँ बसलाई चाहिँ आजदेखि पसाइदिउँ न त्यहाँभित्र।
अब सुन्नु, अब समाधान गर्ने भने छलफल गरौँ होइन।
आजदेखि बसलाई चाहिँ इन्ट्री गराउँ।
हुन्छ, अब तपाईँले आन्दोलन गरिराख्नु भएको छ, के गर्ने?
ए भाइ एकछिन चुप राख्नु न, उहाँलाई बोल्नु दिनु नि। तपाईँ सबैजना बोले हुन्छ, नेतृत्व गर्ने मान्छे एकजना बोल्नु दिनु त, कि तपाईँ एक्लै बोल्नु?
कार्यपालिकाको बैठकले के निर्णय गर्छ त्यही गर्ने भनेर भनिदिनुहोस् न। कार्यपालिकाको बैठकले।
कसैले हल्ला नगर है।
भाषण
अब विश्वास बोल्छ नि, कि त यहाँ आएर बोल्नु पर्यो, होइन भने त्यहाँ प्रोटेस्ट मात्रै गर्ने होइन है। यहाँ समाधानार्थ कुराहरू आउँदैछ, बिस्तारै आउँछ नि, एकैचोटि के जादुको छडी घुमाए जस्तो हुन्छ त? प्रोसेस हुन्छ, तरिका हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ। एकैचोटि तपाईँ यो गर त्यो गर त्यो गर त्यसरी हुँदैन क्या। एकछिन त धैर्य त बहिरो खै त धैर्य आयो, समस्याको समाधान गर्नु आएको भन्छ,
हामी त बस्छ बस्ने काम गरौँ न।
सुनौँ न, सुन्दा त हुन्छ नि।
यसो गरौँ न त, अब सबै साथीहरूको कुरो आफ्नो आफ्नो कुरो त आइ नै हाल्छ, स्वाभाविक हो। यो कुरोमा दुई मत रहेन। यहाँ कुरो अलिकति बाजियो के, अब केही दिन अगाडि चाहिँ तपाईँको त्यो प्रवेश गराउने हिसाबमा अध्यक्षज्यू स्वयं आफै लाग्नु भएको थियो। कुरो बाजिएपछि चाहिँ कमसेकम अहिले कार्यपालिका कुरो त्यतातिर ठेल्न भन्दा पनि त्यो गर्न लागेको थियौँ हामी, त्यहाँ आफै स्वयं कसैलाई जिम्मा दिएको थियौँ भनेपछि कुरो बाजिँदो रहेछ कि। यो कुरोमा तपाईँहरूले ढुलमुल नगरिदिनु होला। एटलिस्ट निर्णय भएरै तपाईँहरूले चाहिँ देशी लाइनमा चाहिँ तपाईँको प्रवेश गराउने भनेर त्यहाँ तपाईँहरू चाहिँ कसैलाई जिम्मा दिनुभएको थियो भने आज देशी लाइनको बाटो खोलिदिउँ, के भएको छ र होइन? अनि दोस्रो कुरो, जस्तै यात्रुवाहक गाडीलाई आज चाहिँ त्यता प्रवेश गराइदिउँ, त्यो कुरोमा हामी सहमत भएर हामी जान सक्छौँ। अरू थप कुरामा हामी दीर्घकालीन योजनाको स्थायी कार्यदिशा योजना बनाउने कुरामा हामी छलफलमा जुट्छौँ, आउँछौँ संयमतापूर्वक। यो चाहिँ भन्दा भन्दै पनि तपाईँको कमसेकम आफ्नो कुरोमा मात्रै जननिर्वाचित नेतृत्वहरूले हामी चाहिँ आफू शासित र शासकको बिचमा चाहिँ हुने कुरामा कमसेकम ख्याल गरेर अलिकति अभिव्यक्ति दिँदाखेरि हामी जनताहरू पनि आभारी हुन्थ्यौँ होला। सबैजनाले महसुस गरेको कुरो यही पनि हो। निर्वाचित मान्छेले चाहिँ तपाईँको सेवा दिन्छु भनेर गइसकेपछि सेवाको भावनामा केन्द्रित भएर कुरो नबाजी बोल्दा राम्रो र शासक बन्नु खोज्यो भने अप्ठ्यारो बन्नु। दाइ अघि रमेश दाईलाई सरी भन्न चाहन्छु, समग्र टिमले सबैले तपाईँलाई केही अभिव्यक्तिको कारणले गर्दाखेरि तपाईँलाई नकारात्मक रूपमा साथीहरूले र हामी आफै सबैले पनि बोल्न बाध्य भयौँ, यसको लागि क्षमा याचना चाहन्छौँ भन्दै अब त्यो निर्णय भएको कुरो अनि तपाईँले चाहिँ त्यहाँको जिम्मेदार चाहिँ एकजना व्यक्ति हाम्रो 2 नम्बर वडाको अध्यक्ष हुँदा हुँदै उहाँलाई चाहिँ त्यो जिम्मा दिनुभएको छ भने आजदेखि देशी लाइनको टु वे खोलिदिउँ। अनि बस पार्कमा चाहिँ जाने कुरामा भानुचोकलाई चाहिँ पिकअप ड्रपको लागि त्यो पनि चाहिँ यात्रुवाहक गाडी पनि खोलिदिउँ। अरू विषयमा छलफल हामी संवादमा पछि रहौँला, कार्यपालिकामै जाउँला, त्यो कार्यपालिकामा हामी जान तयार, कार्यपालिकामा जान तयार। अनि चाहिँ अब स्थानीय सरकार र अब जिल्ला सुरक्षा संयन्त्र होला, यहाँको इलाका होला, सशस्त्र प्रहरी बलदेखि लिएर सम्पूर्ण कुरामा हामीले दमन भएको कुरामा स्थानीय नगर सरकारको मातहत पनि हामीले चाहिँ कमसेकम हामी यति दमनमा परियो, यो विषयमा तपाईँहरूलाई हामीले आग्रह मात्रै गरेको, हामीले तपाईँलाई माफी मागेर चाहिँ पूर्ण रूपमा चाहिँ यो नगर्नुहोस् भन्ने कुरो पनि छैन। हामीले तपाईँहरूको हामी बिचको चाहिँ तपाईँको एउटा चाहिँ सेवा दिनु, सेवा प्रदाय गर्नको निम्ति चाहिँ धरान उपमहानगरपालिकाको जिम्मेदार ठाउँमा रहेको व्यक्तिलाई हाम्रो आग्रह हो। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भानुचोक र देशी लाइनवासीलाई सम्बोधनसम्म चाहिँ हुनु पर्यो क्या। पुलिस प्रशासन लगाएर तपाईँ डन्ठा लगाएर दुई चारजना मान्छे मारेर समग्र क्षति हुने कुरा त त्यो एउटा पाटो होला, घटना परिघटना होला, तर यो हिजो चाहिँ तपाईँको अलिक पृथक किसिमको घटना घटियो। यो कुरामा पनि त स्थानीय सरकार त नाजवाब त हुनु भएन होला, जवाबदेहिता त हुनुपर्ने जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ कमसेकम कुरा बाजिनु भएन क्या। हामी स्पष्ट मान्छे हौँ, हामी चाहिँ स्वतःस्फूर्त आफ्नो तरिकाले बाँचेका स्वतन्त्र नागरिकले आफ्नो पाउने अधिकारहरूका कुराहरू होला, तपाईँको चाहिँ राज्यले व्यवस्था गरिएका संविधान तय सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि यो जुन अहिले तत्कालै देशी लाइन तपाईँहरूको अनुकूलतामा तपाईँ हिँड्दाखेरि गाडी छिर्दैन, यिनीहरूले हामीले माग गर्दा बन्द हुने खालको यो खालको चाहिँ अवधारणा नराखिदिनु भन्दै देशी लाइन र चाहिँ भानुचोकमा पिकअप ड्रपसम्मको वातावरणमा यात्रुवाहक गाडीको गरिदिनुपर्छ। यति भन्दै अरू कुरा हामीले उठाइराख्नु नपरोस्, थप कुरामा हामी जुट्नेछौँ भन्दै धन्यवाद।
म अब अन्तिम नै गरौँ यसलाई, निकै लामो हामीले संवाद गऱ्यौँ। हामीले हाम्रा आवेश, आक्रोश, कुण्ठा, समस्याहरू नगर कार्यपालिका हलमा नगरको नेतृत्व, उद्योग वाणिज्य सङ्घको नेतृत्व, समग्र धरानी नागरिकको नेतृत्व मतलब सामु हामीले राखिसकेका छौँ। तपाईँहरूको विषयलाई हामीले सुन्नु पर्ने ठाउँहरूमा हामी सुन्नुपर्ने हुन्छ र कतिपय कुराहरूमा तपाईँहरूलाई हामीले कन्भिन्स गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हामी जोर जुलुम जबरजस्ती हामी गर्दैनौँ भन्ने कुरा तपाईँलाई बारम्बार हामी भन्दै आएका पनि छौँ। र अहिले तपाईँले निर्णय इमिडिएट गर्नुहोस् भनेर तपाईँले जुन ढङ्गले भनिराख्नु भएको छ, हामीले बाइक खोल्ने पनि निर्णय गरेका छैनौँ, साना गाडी खोल्ने पनि निर्णय गरेका छैनौँ, केही पनि निर्णय गरेका छैनौँ। ट्रायल बेसमा हामीले एक चरण निर्णयबारे केही संशोधन गर्नुपर्ने अवस्था आउँछ कि भनेर एउटा रिस्कमा हामीले त्योसम्म गर्दा हुन्छ कि भनेर हामीले सल्लाह मात्र, सल्लाह त्यो निर्णय होइन, निर्णय भएकै छैन त्यो होइन। त्यो पनि तपाईँलाई जस्तो बाइकसम्म अहिले ओहोरदोहर गरौँ, ट्राफिक जाम कतिको पर्न सक्छ भनेर एउटा ट्रायल गरौँ, त्यस पछाडि बाँकी अरू आयो भने अनि हामीले नगर कार्यपालिकालाई कन्भिन्स गर्नुपर्ने हो कि अरूलाई कन्भिन्स गर्नुपर्ने हो कि कसलाई कन्भिन्स गर्नुपर्ने हो कि त्यतातिर जानुपर्छ भन्ने सोचका साथ मात्र गरिएको थियो र हो, अहिले पनि त्यही हो के। त्यसले तपाईँले भन्नुभयो त्यो निर्णय गर्ने रहेछौ, अब यो निर्णय गर्नु न भन्दाखेरि त्यो निर्णय अब त्यो निर्णय चाहिँ नि तपाईँले गरेकै रहेछ, यो त गरिहाल्नु न, अहिले गर्दा भइहाल्छ नि भन्ने कुरा तपाईँले राख्नुभयो। तर अघि मैले भने त्यो निर्णयको कुरा त त्यस्तो हो। अर्को कुरो मालवाहक गाडी उता गयो यता आयो उता गयो, त्यो समग्र निर्णय पुग्दा पनि त्यो पनि एकल निर्णय होइन, त्यो निर्णय एकल निर्णय होइन, त्यो पनि समितिमै निर्णय भयो। अनि अहिले फेरि त्यहाँ पनि छलफल चलिरहेछ, त्यो मालवाहक चाहिँ किन यता भन्ने कुरो यहाँ तपाईँले मात्र प्रश्न उठाएको होइन के, कि यता कि उता, कि सबै उता कि यता भन्ने समितिमा पनि छलफल चलेको छ क्या। त्यहाँ तपाईँहरूको सबैको प्रतिनिधि हुन्छ, समितिमा त सबैको प्रतिबिम्ब हुन्छ नि त, प्रतिनिधि हुँदैन, त्यहाँ कुराहरू उठेका छन्। त्यो पनि अब हामीले क्रमशः हामीले एकैचोटि सबै कुरा त जाने आउँदैन, बुझे आउँदैन, क्रमशः हामी पहिलो चरण भएको कारणले गर्दाखेरि कारण हुँदै जाँदाखेरि आएका समस्याहरू हल गर्दै जाने। त्यसले गर्दाखेरि अहिले फेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले उठाएका एक दुईवटा विषयवस्तुहरू त्यहाँको तपाईँहरूको भावना जोड्नको निम्ति नम्बर 1 यो टिमबाट दुईजना प्रतिनिधि दिनुहोस्, त्यो समितिमा तपाईँहरूको भावना जोडिन्छ। नम्बर 2 समिति त्यहीँ सुन है, सुन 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 सुन, त्यहाँ समिति तपाईँहरू दिनुहोस्। अब यो सुन्नु न,
मेयरज्यू, तपाईँले एउटा कुरो के
यो पनि
कार्यपालिकामा लगेर यो कुरो राख्छु भन्नु न, अनि सक्दिनँ।
बुझ्नु पऱ्यो नि,
कार्यपालिकामा लगेर
यहाँ सुन्नु मेयरज्यू,
जुन 3 नम्बर वार्डमा जुन चाहिँ गाडी गइरहेछ नि, त्यो बोर्ड हटाइदिनु पर्यो क्या। त्यो बोर्ड चाहिँ यतातिर
हामी छलफल गर्छु भन्नु नि।
यो विषयवस्तु
फर्काइदिनु पर्यो, त्यत्तिकै गाडी चलिहाल्छ नि।
खत्रे खत्रे सबै बोल्नु थाल्छ।
त्यो बोर्ड हटाएको चलिहाल्छ नि।
तपाईँहरूले सुन्नु है,
अब यो कुरोहरूलाई लिएर म कार्यपालिकाको बैठकमा लगेर
होइन सुन्नु है, फेरि म भन्दैछु, तपाईँहरू अब जबरजस्ती गर्नुहुन्छ, बोलिराख्नुहुन्छ, नारा लगाइराख्नुहुन्छ भने त हामीले भन्नु केही छैन होइन।
एकछिन होइन मेयरज्यू, एउटा कुरा तपाईँले हिजो गरेको निर्णय
तपाईँहरू राखिराख्नुहुन्छ, यो चाहिँ यो तपाईँले जे गरिरहन्छ नि त्यो चाहिँ नगर्नुहोस्।
एकछिन मेयरज्यू, होइन बस्नुहोस्, यहाँ सुन्नु, बस्नुहोस्, यहाँ सुन्नु, बस्नुहोस् मेयरज्यू, यहाँ सुन्नु न मेयरज्यू, तपाईँहरूको हिजोको निर्णय बिमारी मुटुको छ, आँखाको डक्टरलाई देखाएर गरे जस्तै भएको छ। मुटुको बिमारी भएको मान्छेलाई मुटुको डक्टरकोमा पाउनुपर्छ क्या, तपाईँले आँखाको डक्टरलाई देखाउनु भयो त्यो निर्णय।
भन्नु न, भन्नु
अब छोटो मिठो कुरा बुझ्दाखेरि यसरी बुझिदिनुहोस् मेयरज्यू, होइन एकछिन छोटो मिठो यसरी, छोटो मिठो कुरा यसरी बुझिदिनुहोस् तपाईँहरूले। हिजोको दिनमा के भने त्यहाँ साँघुरो भयो, रोड बढाउनु पर्छ भन्नुभयो, 50 एकछिन 50को भनेर भन्नुभयो, हामीले बढायौँ, घर पनि भत्कायौँ, पैसा पनि दियौँ। अब अहिले 50 फिटको बाटो बनाउँदाखेरि पनि तपाईँहरू वान वे भन्नुहुन्थ्यो भने त हिजो किन हाम्रो घर भत्काइदिनु भएको थियो? त्यो वान वे होइन। त्यसले गर्दाखेरि हामीले यसरी बसेर निर्णय गऱ्यौँ जुन भन्ने कुरा गर्नुभएको छ, मुटुको बिमारीलाई आँखाको डक्टरलाई देखाएर हुँदैन, मुटुकै डाक्टर चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हामीलाई के भने सामान्य
बैठकमा बोलाएर भए पनि यो लागू गर्नुपर्छ।
गर्नुहोस् कि यसो भन्नुहोस्, तपाईँहरूलाई भोलि बोलाउँछु पर्सि बोलाउँछु, बस चाहिँ चल्दै गरोस् न त भन्नुहुन्छ नि, हामी चलाउँदै गर्छौँ। लो
मोटरसाइकल तपाईँले टुवे बनाउनुको लागि तपाईँले निर्णय गर्नु भएको छैन, होइन? तपाईँले ट्रायल बेस गर्नुभयो। त्यस्तै एकछिन है, त्यस्तै तपाईँको ट्रकहरू कुदिरहेछ यतापट्टि पश्चिम हुँदैछ, देशलाई जान्छ, त्यही ट्रायल बेस तपाईँले यो पहाडको बसहरूलाई पनि गरिदिनुहोस् न।
के गर्छु
कमसेकम एउटा माग त तत्काल हाम्रो पुरा गरिदिनुहोस् न।
मेयरज्यू,
कमसेकम एउटा माग त हाम्रो पुरा गरिदिनुहोस्।
अब यो के भने एउटा 10 टक्के गाडी चलिरहेको छ, फुल लोड भएको ट्रक चलिरहेको छ, झन् त्यसमा चाहिँ तपाईँको बस चाहिँ कसरी अट्दैन? एकखेप तपाईँ लोड ट्रायल गरेर हेर्नुहोस् न, चलाइदिनुहोस्।
यो एउटा माग के गर्नु तपाईँले भन्नुहोस्, कमसेकम यत्रो आन्दोलनकारीको एउटा माग पुरा गरिदिनुहोस् न।
फेरि
होइन
सुन्न, यो होइन, म धेरै बोलिनँ है अब ल, तपाईँहरू नचिच्याउनु होला, नरिसाउनु होला, मलाई कराएर के पनि हुँदैन, सरापेर के पनि हुँदैन, मसँग रिस देखाएर के पनि हुँदैन, मैले तपाईँसँग रिस देखाएर पनि के हुने होइन।
तपाईँहरूसँग झगडा गर्ने पनि होइन, मसँग त झगडा गर्ने पनि होइन, भान्सोल व्यवस्थापन गरौँ भनेको। अब म तपाईँको शत्रु पनि होइन, तपाईँ मेरो शत्रु पनि होइन। अब तपाईँले छुट्यो भने अब के के गर्दा हुन्छ, तपाईँ रिसाइराख्नुहोस्। हामीले के भन्छौँ भन्दा
एकछिन न, एकछिन न हौ।
अनि
रिसले जे जे भन्नु त्यो चाहिँ तपाईँले पाएन नि।
भन्नु न त, भन्नु न त,
नमस्कार छ, मलाई एउटा इच्छा बोल्नको लागि तपाईँले आज बैठक बोलाउनु भयो हामीलाई होइन, त्यहाँको व्यवस्था गर्दा
नरिसाउनु न भने मैले भने नि,
हामी खुसी छौँ, रिसाएको छैनौँ।
आज भोलि समिति गठन गर्नुपर्छ भने तपाईँले हुजुरै गर्नु होला। अब भोलि गएर समिति गठन फेरि अर्को
आउने निर्वाचनमा भइहाल्छ रिसाउनु।
त्यो हुँदैन के, नहुने कुरा
पठाउनु भयो त्यो पनि त्यस्तो होला। अब भोलि भोलि गर्दा हाम्रो पसल बन्द बन्द भनेर कति सामान हुन्छ के गर्छ, हामी महिनाको 50,000 40,000 पैसा तिरेर बस्नुपर्छ।
यसो गरौँ कि
होइन, एकछिन हौ।
हजुरलाई म दोस्रो मतलब तपाईँले बैठक बोलाइसकेपछि हामीले न्याय दिनु पर्यो।
म चाहिँ अब यसरी बोल्न दिनु नभने अब
2 बाई हुँदैन कि त 1 बाई हुँदैन भने तपाईँले गरिदिनु पर्यो है।
जुनियर सर, त्यही त भन्नुहोस् न, हामीले एउटा माग
यसो गरौँ न, तपाईँहरूको टुएको माग छ, हामीले सुन्यौँ, मैले मात्रै निर्णय गरेर हुँदैन, बोर्डमा जान्छौँ, छलफल गरौँला होइन, बोर्डमा छलफल गरौँला, ट्राफिकहरूको चाहिँ हाम्रो एउटा समिति छ, त्यहाँ छलफल गरेर हामी यसलाई के गर्नुपर्छ त्यहाँ गरौँला।
नमस्कार छ हजुरलाई।
तर अहिले तैँले नै गर, तैँले बोल भन्दाखेरि त्यो हुँदैन। ल अहिले म यति कुरा राख्दै होइन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूको कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिएर धन्यवाद।
दर्शक महानुभावहरू, अहिले कार्यक्रम अथवा यो वार्ता चाहिँ निष्कर्षविहीन रूपमा सकिएको छ र अहिले व्यापारीहरू आक्रोशित भएर बाहिरिँदै हुनुहुन्छ। नगर कार्यवाहक नगर प्रमुख पनि गइ नै सक्नुभएको छ। दर्शक महानुभावहरू,
के अरे मेयरको हैसियतै छैन भने किन बोलाएको? कार्यपालिका उनीहरूको अर्को महिना बस्ला कार्यपालिका, अनि अर्को महिनासम्म पर्खिने।
मेयर साहबले निर्णय गरेका कुराहरू चाहिँ कुरो बाजी हो। हामी त्यहाँको स्थानीयवासी र व्यवसाय बिचमा हुने समझदारीको विषयमा जुन वडा अध्यक्षले गर्दाखेरि त्यही काम लागू हुने हिसाबले चाहिँ एउटा प्रक्रियामा टुङ्गाएर चाहिँ उहाँलाई नेतृत्व भूमिका दिएर देशी लाइनको सन्दर्भमा पठाउनु भयो। अब अहिलेको छलफलमा बस्दाखेरि त्यो निर्णय गरिएको छैन भने निर्णय नगरी त त्यो कार्यमा अगाडि बढेन होला भन्दै हामीले चाहिँ मेयर साहबले यस विषयमा स्पष्ट चाहिँ आफ्नो चाहिँ अब उपलब्धिको विषयमा चाहिँ भनाइ नराखेको हुनाले चाहिँ जुन समस्याको निम्ति उहाँले समस्यालाई हल गर्ने विषयमा उहाँ केन्द्रित रहनु भएन। अब हामी फेरि पनि ती गएर थप हाम्रो चाहिँ नगरलाई खबरदारीको विषयमा हामी फेरि छलफलको विषयमा के गर्ने भन्ने विषयमा हामी
अब फेरि तपाईँहरू आन्दोलित भएर बाटो बन्द गरेर बस्नुहुन्छ, दोकान पसल बन्द गर्नुहुन्छ, अब
अब त्यो आवश्यक पऱ्यो भने हामी फेरि सडकमै हो।
सडक।
जबसम्म माग हुँदैन हामीले सडकको अवधारणा कन्सेप्ट हामीले विस्तार गरेर गयौँ। विगत 4 वर्षदेखि यसको विषयमा उठान गरिएको हो। अब स्थानीय सरकार हामीले त्यही नै हो, हाम्रो आफ्नो एरियामा अब सामान्य रूपमा प्रवेश निषेधसम्म गराएर खबरदारीमा जुटिराख्नेछौँ।
आन्दोलन चाहिँ के हुन्छ अब तपाईँहरूको?
अब थप केही गर्नु परेमा हामीले आधिकारिक रूपमा हाम्रो त्यहाँ व्यावसायिक समिति छ, यातायात व्यवसायी छन्, व्यवसायी साथीहरूसँग सल्लाह गर्नुपर्छ अनि त्यहाँका स्थानीयवासीहरूसँग पनि सल्लाह गरेर हामीले थप कसरी चाहिँ स्थानीय सरकारलाई यो विषयमा केन्द्रित गराएर उपलब्धिमा जाने भन्ने कुरामा हामी छलफलमा जोड्छौँ।
आन्दोलन चाहिँ जारी रहन्छ, बन्द त्यो देशी लाइन सडक बन्द?
आन्दोलन नै सबै कुरो निकास होइन, तर अब विकल्पको रूपमा आन्दोलन पनि रहेको हुनाले हामी अब थप सल्लाह गरेर अगाडि बढ्छौँ। चाहिँ पक्राउ पर्नु स्वाभाविक हो। एउटा मुठभेडमा जाँदाखेरि जनताको निम्ति, सहजताको निम्ति र त्यहाँको उपलब्धिको निम्ति हामी सरकारसँग माग गर्ने हो। सरकारसँग विगत 4 वर्षदेखि छलफलमा जोडा जोडै पनि हाम्रो मागप्रति उत्तरदायित्व भूमिका निर्वाह नगरेर हामीहरूलाई जबरजस्ती एउटा पुलिस प्रशासन लगाएर गराउने कुरामा उहाँहरू केन्द्रित भयो। त्यो कुरामा हामीलाई दुखेसो छैन। हामी धरपकड हुनु, पुलिस प्रशासनले पक्रेनमा हामी चाहिँ दुःख व्यक्त गर्दैनौँ, किनभने त्यहाँको उपलब्धि भनेको त्यो समाजले पाउने उपलब्धि हो।
त्यो समाजले पाउने उपलब्धि भनेको राष्ट्रको उपलब्धि हो। हामी व्यक्तिगत, नितान्त व्यक्तिगत हिसाबले हामी त्यहाँ चाहिँ उपस्थित भएका पनि होइनौँ, त्यो बाटो ब्लक पनि गरेका होइनौँ। त्यहाँ निकास र विकासको निम्ति हामी जुटेका हौँ, त्यति नै हो, त्यसभन्दा अरू कुरो केही छैन। हामीले समग्र त्यहाँको समग्र धरानको उपलब्धिको निम्ति चाहिँ हामी त्यहाँ केन्द्रित भएका हौँ। अब हाम्रो माग के भने विशुद्ध वान वेलाई खुलाएर टु वे विस्तार गरौँ र पिकअप ड्रप भानुचोकमा बनाउँ, बस पार्क तल व्यवस्थित बस पार्क हुँदाहुँदै सबै ठाउँ बस पार्क हुँदैन, तर हामीले तलको बस पार्क मान्दै तर भानुचोकमा चाहिँ कमसेकम यात्रुवाहक गाडीहरूलाई पिकअप र ड्रपसम्मको चाहिँ माग गरे हो, त्यहाँभन्दा अरू केही पनि छैन। यति मागमै उहाँहरूले चाहिँ जनताहरूप्रति उत्तरदायित्व भएर चाहिँ मध्यनजर भएकै कारणले गर्दाखेरि उहाँहरूले पुलिस प्रशासन लगाएर अलिअलि धरपकड गराउनु, पक्रेर लगेर थुना चाहिँ के अरे कस्टडीमा राखिएका कुरामा मेरो गुनासो छैन। उहाँहरूलाई संयमतापूर्वक त्यसलाई जसरी हुन्छ निकास दिनुहोस् भन्ने हाम्रो मूल उद्देश्य नै त्यही छ, त्यहाँभन्दा अरू केही छैन।
अघि के विषयमा चाहिँ वडाध्यक्ष दुईको वडाध्यक्षज्यूसँग तत्तममको स्थिति आयो, के उहाँले के त्यस्तो बोल्नु भएको थियो?
होइन, वडा अध्यक्षज्यूसँग चाहिँ तपाईँहरूसँग वार्ता संवाद गर्नको कुनै औचित्य छैन भनेपछि त्यहाँको चाहिँ हामी पीडित व्यवसायी, त्यहाँको पीडित स्थानीयवासी भएकै हिसाबले वडा अध्यक्षको घर अघिल्लोपट्टि मेरो पछाडिपट्टि हो घरको हिसाबले हामी छिमेकी हौँ, सदियारी हौँ। तर अब त्यो इन्ट्रेस्ट बाजी हो। त्यहाँ समग्र सबै चाहिँ उपलब्धिको निम्ति जुटौँ, सल्लाह गरौँ भन्दाखेरि तिमीहरू को हो र तिमीहरूसँग चाहिँ छलफल संवादमा किन जोडिनु पर्यो, आवश्यक छैन भनेपछि हामीले उहाँको चाहिँ अभिव्यक्तिप्रति उत्तरदायित्व हुँदै हामीले सवाल जवाफ भएको हो, त्यति नै हो।
अब व्यवसायहरू के हुन्छ, दोकानहरू पसलहरू?
अब अहिलेसम्म चाहिँ भानुचोकमा रहेका चाहिँ उद्योगी व्यवसायीहरूले सम्पूर्ण आफ्नो दोकानहरू तालाबन्दी गरेको अवस्था छ। अब हाम्रो विकल्पको रूपमा सबै ताला चाबी लिएर चाहिँ धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर साहबलाई बुझाइदिने भन्ने पनि हाम्रो एउटा चाहिँ संस्थागत रूपमा चाहिँ हामी सल्लाह गरिरहेका छौँ, छलफलमा जुटेका छौँ। अहिले बिहान पनि यहाँ आउनुभन्दा अगाडि पनि हामी छलफलमै बसेर आएको हो। अब यो समग्र चाहिँ तपाईँको भानुचोकको व्यवसायको हितको विषय नभएर समग्र धरानमा उद्योगी व्यवसायी भानुचोक केन्द्रित नै भएको हुनाले सबैको मुद्दा हो यो। यो चाहिँ हामी चाहिँ अब एकजना दुईजना पात्र यसको अगुवा गर्नुपर्ने भएको हुनाले त्यसको भूमिका अहिले मैले निर्वाह गर्दैछु। मेरो ठाउँमा दोस्रो व्यक्तिलाई पनि पठाउनु पर्ने अवस्था हुन्छ मेरो आफ्नो काम विशेषले गर्दाखेरि। तर अहिलेसम्म यो चाहिँ मुभमेन्टमा जोडिन सबैलाई गोलबद्ध भएर आफ्नो मागलाई उत्तरदायी हुँदै हामीले माग गर्नुपर्छ। स्थानीय सरकारलाई यहाँ भएको सम्पूर्ण उपलब्धिलाई चाहिँ आत्मसात गर्दै विकास र निर्माण निकासको निम्ति चाहिँ सहजीकरण भूमिका निर्वाह गर्नुको निम्ति हामीले आग्रह मात्रै गरे हो। त्यो आग्रह गर्दाखेरि चाहिँ अहिले यहाँसम्म स्थिति पुग्यो। यसलाई पनि चाहिँ तपाईँको दुःखदायी छैन, यसलाई पनि हामीले एकदम खुसीको साथ आत्मसात गरेका छौँ भन्दै अब सम्भवतः हामी फेरि गएर छलफल गर्छौँ।
पसलहरू बन्दै हुन्छ।
दर्शक महानुभावहरू, अहिले व्यापारीहरूसँगको व्यापारी, देशीलाइनका व्यापारी र उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख सँगको वार्ता निष्कर्षविहीन अथवा असफल भए पछाडि व्यापारीहरू फर्किने क्रममा हुनुहुन्छ र यहाँ नेपाल पुलिसको गाडी, नेपाल प्रहरी पनि तैनात अवस्थामा छ। कुनै अप्रिय घटनाहरू नहोस् भनेर निकै चर्काचर्की पर्यो, निकै चाहिँ बैठकमा होइन कुरा मिल्न सकेन, ततममसम्मको पनि परिस्थिति सिर्जना भयो र अहिले अन्ततः निष्कर्षविहीन रूपमा वार्ता टुङ्गिएको छ र व्यापारीहरू अहिले अझै पनि असन्तुष्टि जनाइराख्नु भएको छ। र उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहाँनिर हामी देखिरहेका छौँ गोपाल श्रेष्ठसँग पनि आक्रोश पोखिराख्नु भएको अवस्था छ व्यापारीहरूले। ल।